मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
पानी कुकुरले जुठे गरे भए नआएर कुकुरले मुती के थाहा।
छैन के सानो मम्मी, भर्खर त भरिरह। त्यसो ठुल्ठुलो स्वरले नबोल्नु न।
अनि के ठुलो स्वरले नबोले सानो स्वरले अनि गीत गाएर म नाचौँ?
सधैँ त्यो विक्रम सरलाई नै गाली गर्ने, गलोच गर्ने, त्यही नै गलत छ भन्नुहुन्थ्यो। अब त थाहा पाउनु भयो होला नि होइन? ए मसँग मस्केर केही हुने होला छैन, धेरै नमस्किनु मसँग, जोसँग मस्किने हो त्यहीसँग मस्किनु। हिँड्नु जाऊँ, हिँड्नु हिँड्नु आउनु।
त्यही त भन्दैछु नि, एउटाको मुख हेरेर आउँदै आउन नभन्नु नि त, अनि आमाको मुख हेरेर आउँछु भन्नु नि त। अनि ए तपाईँहरू नआएपछि त मलाई राम्रो लाग्दैन कि।
ओहो, आज शिकार भात खुवाउलो उठेर यति सोचिरहेको थियौँ म त। बाआमा पहिलोचोटि आइरहेछन् यहाँ, भेटघाट भइरहेछ हाम्री। खै यहाँ ल्याएछ ए।
अब बेली पोहोर मासु खाए हौँ, अब कति मासु खाने, आज त्यो साग पनि खानु पर्यो, साग बनाएर।
नै नै, खानु त शिकारै हो बा।
माया मारेको त बेलमती भाउजूले मात्रै हो, म त आइरहेको छु त दुध पुर्याउन बिहानै बेलुकै।
त्यही त नि भाउजू, आउनु त आउनु भयो नि बिहान बेलुका, तर बाहिरै दुधको भाँडा राख्नुहुन्छ अनि फर्किनुहुन्छ, भित्र पस्नुहुन्न के अरे?
ल नानी, अब यो दुःख कुरा जति गरे पनि सकिँदैन, यसलाई यतिकै टुङ्ग्याइदिउँ होइन मेलिना?
टुङ्गाउँदिनँ होइन, अह म टुङ्गाउन्न, तपाईँले पहिला आउँछु भन्नु अनि बल्ल।
खरा।
आउँछु भन्दिनँ न भन्दिनँ, अब यसैको लागि भयो।
त पनि
आइहाल्छु नि म त।
अब तपाईँको सिङ आउँदैन, जुरो आउँदैन, जहिले पनि यस्तै अफङ्ग भएर हिँडेर हुन्छ। सुध्रिने कहिले हो कि त तपाईँ? अब
म कहिले बिग्रिएको छु र सुध्रिनलाई? अहिलेसम्म तिमीले नराम्रो भने पनि गुन्जनाले राम्रो भनेकै छैन मलाई। गाउँको विकास गरेकै छु, ठुला बडाले नमस्कार गरेकै छन्। तिमीले नगरेर मलाई केही हुने बेला छैन नानी। झन् बहिनी भनेर यसो माया गर्यो, झन् झम्काएर हान्न मन लाग्ने। त्यो कसले के गर्यो भन्ने कुरो मलाई राम्ररी थाहा छ। तिमीहरूको त्यो षड्यन्त्र हो भन्ने कुरो पनि तिमीहरू कहिलेदेखि भेट्ने कुरो थियो होला। अब कहीँ गएर रात बिताएर आइयो, अब कसरी मुख देखाऊँ भनेर ए म यस्तो भयो भनेर भने होइन, त्यो मलाई राम्ररी थाहा। बहिनी भनेर।
हुँदैछ? म आइसकेँ है, चिया के बनाउने कि मै बनाऊ? हजुर, ए हस् हस्, फोहोर चाहिँ बढाएर आइहाल्छु म।
बुढो चिया।
ए चिया ल्याइस्? ल्याएर आफूलाई ठुलो गिलासमा भोलि चिया ल्याउने, मलाई सानो गिलासमा थोरै चिया ल्याउने। हुँदा हुँदा आजभोलि तैँले चियामा पनि भेदभाव गर्न थालिस् है।
कस्तो सानो सानो कुरामा किचकिच गर्ने बानी होला। यो गिलास हेर्दा मात्रै ठुलो हो हेर बुढा होइन, यसमा चाहिँ धेरै देखिन्छ, लामो छ, यो चाहिँ फराकिलो छ क्या।
ए त्यसो यहीले नि त, म यही खान्छु।
ए चिया पनि खानु तिमी। मान्छे
ओहो, चिनी पनि भसक्कै हालिसक्यो। भएको सम्पत्ति चाहिँ सर्लक्कै खाएर भ्याउने भयो यसले त।
बुढो, अब यसरी डुलेर है खाएर सुतेर बसेर मात्रै पनि भएन है, अब हाम्रो पनि इज्जत छ हो कि भन न। गाउँठाउँको मान्छेले यसले यस्तो गरेन त्यस्तो भने तिम्रै कुरा काट्छन् क्या धेरै। अब एउटा बाख्रा खर्ची बनाउनु पर्यो बुढो।
बाख्रा खोर म कर्मीहरू बनाउनुलाई खुरुखुरु बना नि त।
कस्तो कर्मी हो र भने तिमीले कुरै बुझेनौ क्या।
भन्न त बुझ्छु पो।
कर्मीले मात्रै बनाउनु पर्दैन हेर, घरकै मान्छेले बनाए नि हुन्छ। जसरी भए पनि त्यो बाख्रालाई ओत लाग्ने ठाउँ यताउति भए त भइगयो नि। बाख्रालाई खोर किन चाहिँ यहाँ जरुरी छ भने नि अहिले त्यो ठुलो बाख्रा छ नि, त्यसले यत्रो यत्रो लरीको दुईवटा पाठा पाएछ क्या।
ए अँ
तिमी त बाख्रा घरमा जाने भए पो थाहा हुन्थ्यो, मलाई थाहा नि।
ए
अनि अब फेरि त्यो खसीहरूले त्यो अरू अरूले चेपेर त्यो पाठा मार्दियो भने के हुन्छ भन त। अहिले त्यो बिहाको पाठोले कम्तीमा पनि अब 4 महिनापछि एउटाको 10,000 आउँछ। बुझ्यौ तिमीलाई कुरा यस्तो
ए तैँले बेचे नि सुक्को मलाई दिने होइन। अब मान्छे गाउँले देख्नेले पनि ओहो नेताले त आजभोलि त काम गर्न थालेछ भन्ने मेरो इज्जत जान्न।
होइन? तिमी किन यस्तो कुरा मेरो कुरा बुझ्दै बुझ्दैनौ क्या?
म सक्दिनँ,
खुरुका दुईजना मिलेर बनाउने त्यहाँ।
म सक्दिनँ हेर, अर्को कर्मी खोजेर बना।
ए कर्मीलाई दिनलाई पैसा हुनु परेन भनेको।
त्यो अस्ति दिएको पैसा कहाँ गयो? ए साँच्चै त्यो पारु कहाँ दिएको पैसा ल्याइस्?
कुनै अस्ति कहाँ ल्याउनु
अझैसम्म ल्याइछिनेस्?
भने किन झर्केको भने?
तेरो गतिला मान्छे फिर्तै नदिँदैन भन्ने पिर भइसक्यो मलाई त।
फिर्ता त किन नदिनु नि, उनीहरूको घरमा त्यत्रो समस्या परे अनि यतिखेर पैसा माग्न जानु त भने।
मलाई के छ तिनीहरूको घरमा के समस्या हुन्छ हुँदैन भने हाम्रो घरमा समस्या भइसक्यो यहाँ।
समस्या त छ नि बुढो, मलाई पनि थाहा छ नि। अब यस्तो आपत परेको बेलामा अनि पैसा लिए भन्न जानु त म चाहिँ
ए तिनीहरूको घरलाई सपोर्ट गरेर धेरै बढी नबोलाइ।
ए आमा आउनुभएछ, चिया बनाउनु भएको छैन, म बनाउँथेँ। बस्नु बस्नु आमा, बस्नु त।
हस् हस्।
कुर्सीमा बस्नु नि, कुर्सीमा लड्नु होला त्यहाँ। कस्तो छ अहिले हजुरलाई?
अहिले अलि ठिक्क छ।
के छ? चिया सिया म सबै गरिहाल्छु नि। माथि पनि एक्लै भएँ, यहीँ बस्नु पऱ्यो आमा 2-4 दिन म त।
हुन्छ, आफ्नै घर हो, बसे हुन्छ नि।
आमा बुवाले माया गरिहाल्नुहुन्छ। बिहान बिहानै घाँस काट्न चाहिँ जानु पर्यो, यतै उता घाँस काटेर लिएर जानु पर्यो, अनि दुध पुर्याउनु जानुपर्ने छ नि त त्यो पारु घरमा।
अँ हुन्छ। ए हो।
ल आमा, माथि नै अलिअलि गोठको धन्दा छ, हिँड्नु चिया खाउँ, म चिया बनाउँछु, हजुरलाई पनि दिन्छु, म नि खान्छु।
हुन्छ।
अनि यता बढार कुँडार सक्छु, अनि गोठको धन्दा गर्नलाई बेलुका चाहिँ जान्छु।
अँ हुन्छ। हुन्छ।
हिँड्नु, चिसोमा नबस्नु, जुत्ता लाउनु भएको छ, मोजा लाउनु भएको छ?
छ।
ल मोजा पनि नलाइ है, उठ्नु उठ्नु ल, हेर खोकी लागेको छ। ल तपाईँ हिँड्दै गर्नु, म यति बढाएर आइहाल्छु है त आमा।
सुन, त्यो घरमा पैसा कति लिनुपर्ने हो लि, आइन्दादेखि त्यो घरमा पाइलो टेक्ने होइन।
किन नटेक्नु त्यो घरमा पाइलो चाहिँ? गाउँठाउँमा भएपछि नटेकेर हुन्छ?
त्यो घरका मान्छे कोही गतिला छैनन्। त्यही माथि त्यो पाइलो त धन्दावाली रहेछ, धन्दावाली।
बुढा मुखमा जे जे आएको त्यही त नबोल तिमी।
तँ पनि पानीमाथि ओभार नभन्, तँ पनि कहिलेकाहीँ घर छोडेर जाने कारण त्यसैले धन्दामा जाने रहेछ त।
के बोलेको हँ? के बोलेको? बोल्न पाइ भन्दा जे पनि बोल्ने, जे पनि के बोल्दैछौ तिमीलाई थाहा छ? लाज शरम एउटा के पनि त तिमीलाई त श्रीमान भन्न पनि लाज लाग्छ मलाई त। के बोलेको तिमीले त्यो?
हुँदा हुँदा तैँले आज आएर आफ्नो बुढालाई हात हाल्छ।
एउटा कतिलाई हुनु पऱ्यो नि नभन्नलाई त।
तँ रात दिन दुई तिन दिन किन हराइस् अस्ति नै? तँ त्यसै।
यो नि हुँदा हुँदा आज तिमीले म माथि यत्रो ठुलो हातपात पनि गर्यौ होइन? झन् मेरो बुढाको बानी यस्तै छ भनेर मार मलाई मार्देऊ। हान न, उता हान, हान, मार मलाई लौ। तिम्रो हात गल्यो फेरि कुट।
धेरै बोल्दै रहेछ।
तिमीले मलाई कुट्ने यति नै हो। यो घरबाट निस्केर गयो भने जिन्दगी पनि फर्केर आउँदिनँ म।
केही हुनेवाला छैन।
मेरी पारु।
पहिला पहिला त मलाई कहिलेकाहीँ एक दुई थप्पड पिट्थ्यो, गाली गर्थ्यो, यस्तै त हो नि मेरो बुढा भनेर म खप्थेँ। तर आज मलाई यस्तो गरी पिटेको छ। यस्ता मान्छेसँग म अब एकछिन पनि बस्न सक्दिनँ। यसको घरमा यो एक्लै बसोस्। यस्तो रात दिनको कुटाइ खाएर न एक रुपियाँ पैसा कमाउने न गाउँ टोलमा इज्जत छ। यस्ता मान्छेसँग बस्नुभन्दा त निक्लेर गइदिन्छु। एउटा भएको छोरीको पनि यो पैसा किन राख्नु यहाँ म? यो पैसा पनि सबै बोकेर जान्छु। यसले त मलाई त अति साह्रो पो गर्दो रहेछ। अब खान एक्लै बसेर एकछिन पनि बस्दिनँ म, त्यसको घरमा एक्लै बसोस् न। ल यो झोला बोकेर गयो भने त गाउँ समाजले के भन्ला, फेरि कहाँ यिनी चाहिँ भन्लान्। यसो गर्नु पर्यो, तन्दामा पोको पारेर लिएर जान्छु अनि लुगा धुन गएको जस्तै हुन्छ, त्यसै गर्नु पर्ला। यिनले मलाई कहिल्यै सुख नदिने भए यिनको घरमा यिनै बसुन्, मलाई त साह्रै नै पो गरे त यिनले। म त बस्दै बस्दिनँ।
मेलिना
ए पारु,
कहाँ हिँड्दैछ?
यहाँ तल मेडिकलसम्म जाऊँ भनेर नि।
मेडिकलसम्म के भएर?
हेर्न मलाई त कस्तो जिउ पनि भारी भइरहेछ, ज्वरो पनि आइरहेछ, रुगा खोकी लागेको लागेछ, खै के भएको के भएको, अहिले खै के के भाइरस आयो भन्छ, डर पो लाग्न थालिसक्यो,
ह्या नडरा न, त्यो भाइरस चाहिँ त होइन होला के। अब यो मौसम परिवर्तन हुने बेला भयो, गर्मी सुरु हुने बेला भयो नि त। अनि मौसम परिवर्तन हुने बेला त जहिले पनि रुगाखोकी लागिहाल्छ त सामान्य। अब त्यही रोगै रहेछ भने पनि यसो डराएर कहाँ हुन्छ भनेको।
साह्रै जिउहरू दुखिरहेछ।
रोगलाई जित्ने भनेकै आत्मविश्वास र उच्च मनोबलले हो। यस्तो डरायो भने त नचाहिने रोग पनि लागिहाल्छ नि। तैपनि पहिलाको त्यो कोरोना जस्तो हानिकारक चाहिँ छैन अरे क्या अहिलेको यो ओमिक्रोन। अब हानिकारक छैन भनेर लापरवाही गर्ने कुरा त भएन होइन, आफ्नो ख्याल त राख्नै पऱ्यो। तातो पानी खान छोड्नु भएन, बेसार पानी खाने, अनि त्यो जडीबुटीहरू पनि हाम्रो वरिपरि पाइन्छ नि त, यो बेलाउती सलाउतीका पातहरू, आँपका पातहरू, यिनीहरूलाई पकाएर खाने, अनि धेरै नडुल्ने, हावामा धेरै बस्नु भएन मेन कुरा। अनि हामीले जानेको त यही त हो नि, रेडियोले नि समाचार भन्ने यही हो के अरे, त्यो गऱ्यो भने ठिक हुन्छ क्या। यसरी डराएर आत्तिनु पर्दैन गाँठी। कस्तो भयो कि केटी त एकै दिन हेर त। ल ल मैले भने अनुसार घरेलु उपचार गर होइन। अब स्वास्थ्य चौकी पनि जा नि त एकचोटि जचा, डाक्टरलाई सोधेपछि थाहा होला झन् के भएको कसो भएको भन्ने ठ्याक्कै होइन। अब लापरवाही त गर्ने कुरा भएन, त्यस्तो हानिकारक छैन भन्दैमा। कस्तो हात पनि दुख्यो गाँठी फर्सिदियो।
कहाँबाट ल्याएको फर्सी त नि?
ए बारीमा रहेछ, अब बिउ हुन्छ कि अब खाने भन्छन् कि घरमा लिएर हिँडेको कि कोही हुन्छ नि त बारी राखेपछि, त्यही भएर।
राम्रो रहेछ है।
जाऊँ न त यिन हाम्रो घर हस्पिटल जानलाई रहेछ, म पनि जाम्ला सँगै।
हेत्तेरिका आफूलाई सन्चो पनि छैन अहिले, एक त आमा र सानीमा पनि रिसाइरहनु भएको छ, पछि सन्चो भएपछि आउँछु नि।
त्यही त नि, हाम्रो सानीमालाई नि के भएको, जसले पनि सानीमाकै बारेमा कुरा गर्छन्। ल ल हिँड त नि, घरै नगए पनि त्यहाँसम्म त सँगै जाऊँ न।
ल्याएर के पछाडि हेर्दै हिँडिरह, रोक भनेको छु।
रोक्छु यो नआऊ है मेरो पछाडि।
फेरि मोको के हो त्यो? सबै सम्पत्ति लिएर हिँडी क्या यो?
ओ भाउजू कहाँ हो? अरे ओ भाउजू कहाँ दौडे आउनु दौडे आउनु।
ओए रोक रोक, तेरी यो त भागेर मरि भने।
दाइले दाइ दाइ पक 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 अरे पक पक अरे त सुन मेरी कहाँ दौडा रे?
ओए दौडारी
भाउजूलाई दौडा रे अनि तँलाई दौडा चाहिँ के?
तेरी कहाँ गई भने?
पक कुरा त सुन, पक कुरा सुन।
ओहो के भयो फेरि?
यिन मेरा बा, यिन मेरी आमा, हामीतिर त्यसरी ढोक दिँदैन।
ए बा नमस्कार नमस्कार। ए नमस्कार छड्न।
कुरा त सुन पहिला, कुरा सुन।
अँ भन्न भन् छिटो। अँ
हाम्रा बुवा घरबाट आइरहन्, कुरा सुन।
तेरी कहाँ गइछ? अँ
खुट्टामा पडिबर ढोक दिन।
अहिले आएर तेरो बा आमालाई मात्रै तँलाई पनि ढोकिदिउँला। छट्यो यहाँ हतार भइसक्यो मान्छेलाई। के भयो के भयो छड्न।
पक पक भैया के हो?
तेरी कहाँ गयो यो?
हाम्रा सुदूरपश्चिममै यो नमस्कार भडेले मान्दैन।
ए बा के चाहियो तँलाई? छड्न तेरी।
ढोक दे, कुराले सुन, कुरा सुन।
अँ अँ ए ल ल छड त छड।
यसरी ढोक दिनुपर्छ। बुवा नमस्कार। पक पक भैया के हो?
अँ भन्। तेरै भाउजू कुम्लो बोकेर हिँडी भने
अनि यहाँ के बसिरहेछ? दौडु छोप्दो
तँ मुर्दार लट्ठरामले गर्दा हो।
दिघ्या आमा यहाँ चरी भड्याले यति मान्नान् यति मान्नान्।
थाहा छ थाहा छ, जबरजस्ती बेला ढोक लगाउन लगाए कति मान्ने रहेछन् तँलाई चिने।
अब बुढासँग बुढीसँग झगडा गरिबर बुढो जान्ना छ। हेर अहिले ढोक नदी नहुने के थियो त आमा?
तैँले त रोके जान्ला थियो अरू सानलाई रोक्दा जान्देऊ नि हुने के त अब त।
अब क्या त्यो यति मान्नान् म यार, ठिकै छ हिट।
छिटो खा। घरमा जति काम गरे नि कसैले देख्दैन, केही काम अलिकति बिग्रोस् त भएभरको आरोप मैमाथि लाउँछन्। अझ सानोमा त कराकरै गर्छन्, काम गरेर देखि सहँदैनन्। यिनीहरूको घरमा खानु सानो केही छैन, न मिठो खान पाउनु छ, उनीहरूको काम जति सबै गर्नु पर्यो। यिनीहरूलाई त सबैलाई घाँटी न्याकेर मारिदिन्छु कुन दिन, कोही नभए बेला मौका छोपेर, अनि मऱ्यो बाख्रा त भनेर लगाइदिन्छु। रिस उठ्दो, जति घाँस हाले पनि देख्दैन यार। अनि हाल्दै बेला चाहिँ छिटो छिटो खान खा के। यो पनि खाला।
पाराले खान्छ।
बेलमती
हजुर
कहाँ हिँडेको, के भयो?
के गर्नु माया दिदी, हाम्रो त बुढाबुढीको झगडा परेर बुढोले कुटेर म त यो गाउँ छोडेर माइत हिँडेको।
कहाँ गाउँ छोड्ने कुरा, हिँड मेरो घरमा,
नजाने नजाने माया दिदी, बुढो पछाडि पछाडि आउँदैछन्, त्यही भएर भागेको।
हिँड हिँड लो, कुट्छन् क्या हो, लो हिँड, मेरै घर गएर बसौँ कि, हिँड भने।
नजाने माया दिदी,
त्यस्तो आवेगमा नआऊ खुरुका नि, हिँड मेरो घरमा, उहीँ गएर कुरा गरौँला, अनि बसेँ नि गए पनि उहीँ कुरा गरौँला, हिँड। अहिले आएर बाटोमा
कता गई? यता गई कि यता गई कि यता गई? उको पुन्डुरो बोकेर हिँडेछ, पक्कै माइत जान लाग्यो भोलि। माइत जाने भए पक्कै गाडी लाग्छ गई कि।
मेरो बुढाले बसी खान नदिने भए माया दिदी मलाई
पिर नगर न, पिर नगर,
पिर नगरौँ भन्यो त नि।
भुइँमा बस्छौ खाटमा, यतै बस्छौँ आऊ।
पछि पछि लखटेर आइरहेको थिएँ, यहाँ नि आइपुग्ने हो कि
आउँदैनन् आउँदैनन्, छोडिदेऊ। गइसक्यो।
के गर्नु, मनै मान्दैन भने।
हेर कुम्लो सुम्लो बोकेर यो लुगा पो हालेको यसमा चाहिँ।
अब के गर्नु, छोरी मान्छेको घरबाट निस्किएर हिँड्ने बेलामा यही एउटा कुम्लो भन्दा अरू केही लिएर हिँड्न नपाइँदो रहेछ।
भन न बेलमती, भयो चाहिँ के हो तिमीलाई? यसरी सानोतिनो कुरामा घर छोडेर हिँड्ने मान्छे त होइन तिमी।
खै माया दिदी, मलाई त आफ्नो घरमा पनि अनि यो गाउँमा पनि बस्नै मन लागेको छैन भने।
के भन्छ नि?
खै कसको लागि बस्नु र, छर छिमेक चाहिन्छ भनेर आफूले मरिमेट्यो, कसैले गुणै देख्दैनन्। के गर्नु, आफ्नो घर बिगारेर आफ्नो घर जस्तो भए पनि होस् भनेर जे पर्दाखेरि पनि हाम फालेर गएर पारुको दुःखमा साथ दियो। के गर्नु, राम्रो गर्दा गर्दै उल्टै नराम्रो गर्दा रहेछन्। सानीमाले देखिसहँदैनन्। त्यही घरको कारणले गर्दाखेरि दिनै पछि झगडा पर्छ आफ्नो घरमा। बुढाको पिटाइ पनि कति दिन खानु है माया दिदी, मलाई त साह्रै नरमाइलो लाग्यो। यता फर्क्यो त्यही घरको कुराले झगडा पर्छ, उता फर्क्यो त्यही घरको कुराले झगडा पर्छ। अब त बुढाले दिनदिनै कुट्न थाल्नुभयो। जेसुकै होस् भनेर घरबाट निक्लेर हिँडेको, बरु केही समयको लागि माइत गएर बसौँ कि भनेर। होइन, रिस नउठोस् नि कसरी माया दिदी भन्नु न, सिनको भाँची काम नगर्ने बुढो त्यति बाख्राखोर बनाउन भनेको, जसको घरमा गएर गफ लाउँछ त्यसैको घरमा गएर अरा न जा, तिनीहरूलाई नै भन्न भनेर भन्ने। अब मैले खासै नराम्रो केही भनेको होइन, अब घरमा काम त गर्नु पर्यो नि, त्यति भनेको निम्तिमा झ्याप्पै आएर कपालमा समाइहाले। अब मलाई पनि त्यही त हो नि, रिस उठ्नेपछि अलिअलि उठ्दैन क्या, अब गल्ती उसैको छ अनि म चाहिँ चुप लाएर बस्छु त भनेर मैले पनि हात फर्काइदिएँ। दुईजनाको मारामार पर्यो। अब त अब सक्दिनँ म त नबस्ने, 2-4 महिना होइन 2-4 वर्षै गएर बस्छु माइत त म त।
बेलमती, त्यसो नभन, छोरी पनि ढुक्कै उहीँ छोडेको छ, फेरि तिमी पनि गएर बस्दा बिचरा त्यो बुढा भएको बाबुआमालाई कति तनाव हुन्छ भन त। दुई चार दिन यहीँ हामी कहीँ बसा, म पनि यहाँ बुवा आमा एक्लै हुनुहुन्छ भनेर एक्लै बस्न कस्तो लाग्यो के, रात दिन एक्लै दिउँसो नि एक्लै काम गर, अनि बरु यतै बस्छु भनेर आएको, तिमी नि बसा।
भो भो माया दिदी, म यहाँ चाहिँ बस्दिनँ, भोलिका दिनमा तपाईँलाई सहन अप्ठ्यारो पर्छ, मेरो बुढा बानी त्यही हो।
के को अप्ठ्यारो पर्ने? तिमी मेरो बहिनी जस्तो मान्छे, गाउँघरको मान्छेलाई तिमी सट्ट गरायो आवेगमा आएर केही गरेको भए त्यो जिम्मेवारी हुन्थ्यो?
अहिले त यहाँ आएर न्यु खोज्यो भने त पड्काइदिन्छु म त। तिमीलाई हेपेको जस्तो हो। गाउँघरको दिदीबहिनीलाई आपद विपद समस्या पर्दाखेरि एकअर्कालाई हेल्प गर्नु नराम्रो कुरा हो र? त्यही पनि यहाँ को छ र नराम्रो मान्छे? बुढाबुढी सासु ससुरा छन्, छोरी जस्तो मान्छन् तिमीलाई पनि।
तपाईँको जस्तै सोच विचार मेरो बुढाको हुने भइदियो भएदेखि
छोडिदेऊ छोडिदेऊ, खालि बुढोले के गर्छ अरूले के गर्छ भनेर आफूले तनाव नल्याउ क्या, आनन्दले बस। माइत गएर बस्यो दुई चार दिन त राम्रै हुन्छ, वरपर आफ्नो आफ्नो शत्रु भइहाल्छन्। छोरी पनि यहीँ राखेको छ, अर्की आमा चाहिँ आएर यहीँ थुप्री छ भनेर कुरा काट्न थाल्छन्। त्यो कुरा सुनेपछि आफूलाई नरमाइलो लाग्छ, हो कि होइन भन त?
अब के गर्नु त माया दिदी, कहाँ जानु त भन्नु न। बुढाले यति पुर्याइसकेछन्, अब सहन सक्ने क्षमतै छैन मसँग। अब बुढाले जे भने नि जितेर कराएर हुन्छ कि कसरी हुन्छ, अहिलेसम्म त टिकेँ। अब म यहाँ बस्न नसक्ने नै स्थितिमा पुगिसकेँ। अब छोरी मान्छेको जाने ठाउँ भनेको हेर्नु, अब एउटा घरबाट निस्केर गएपछि पुग्ने भनेको त्यही माइत हो। अब अन्त गयो भने भोलि यहाँ कुरा काटेर बसिसक्नुहुन्छ भन्नु त। अलिकति राम्री भएर यसो निस्क्यो भने त कोसँग को भेट्न जान्ला भन्ने मेरो बुढाले यहाँ आएर म यसरी बसेँ भने मलाई राम्रो भन्छ नि त।
केही भन्दैनन्, त्यसको जिम्मेवारी चाहिँ म लिन्छु के। खुरुक्कन बसा खाऊ यहाँ, अलिअलि चेतावनी पनि दिनुपर्छ के।
अनि म लुकेरै बस्नु भित्र,
अनि बस्नु लुकेर त कसको चोरेर खाइदिएको छ र लुकेर बस्नु यहीँ
मेरो आमा लु हुँदैन, यहाँ चाहिँ हुँदैन, यहाँ त मारिहाल्छन् नि यहीँ छिमेकीको घरमा। आमा लु भो
हेर हेर यत्रो डरले भुतुक्कै हुन्छ नि, अनि कहाँबाट बुढोले हेप्दैन त।
नारायण शिव, मेरो बुढाको रिस कम त छ। आमामामा उहाँ पर्खी है पर्खी पर्खी भन्दा भन्दा ओह्रालोमा झन्डै ढुनमुनेर मै भाटा आइपुग्थ्यो दौडिँदै, बल्ल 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 कुदेँ।
अब कहीँ जाने कुरा नगर, दुई चार दिन यहीँ बस। त्यही नै खोज्दै गयो नि गोले बाबु हाम्रो घर माथि चाहिँ जान्छन् नि, यहाँ मूल घर त के आउनुहुन्थ्यो, कहिले त आउनुहुन्न यहाँ।
तपाईँको सासूले भनिदिनु भयो भने नि
यी बर भन्नुहुँदा होला कस्तो बिरामी हुनुहुन्छ, सन्चो छैन, त्यही पनि त्यस्तो कुरा गर्नुहुन्न, लप्पन छप्पन गर्ने खालको हुनुहुन्छ त हाम्रो आमा बरा।
पहिला पहिलाको बुढाबुढीलाई त त्यही त घर छोडेर हिँडेपछि उल्टै कुरा कहाँको हुन्छ। तपाईँको सासू त त्यस्तो अहिले छैनन् छन् त।
बर त्यस्तो त गर्नुहुन्न है, यहीँ बस, एक्लै बस्छौ माथि के खान्छौ, यहीँ आएर बस भन्नुभएको थियो अस्तिदेखि, अनि आज त आइदिएँ, बस बस यहीँ भन्दै हुनुहुन्थ्यो, हिँड भित्र।
अस्ति के अरे भाइले ल्याइदिए जुत्ता होइन, अनि घरबाट निस्किने बेला मलाई जुत्ताको चाहिँ माया लाग्यो, लाएर आएको, त्यो ओह्रालो कुद्दाखेरि जुत्ता पनि फाट्यो, छोड्न मन छैन क्या यो, के गर्नु।
जुत्ताले चिन्नुहुन्छ होला, खोलेर यता राख, जे होला होला बस के, जे पर्छ त्यही टर्छ।
अँ बसौँ त
आएर झगडै गरेछन् भने एउटा अर्थ हुँदैन, अरू घर आएर बसेको र के अर्कोसँग हिँडेको र, दिदीबहिनी जस्तो मान्छेसँग बस, जुत्ता चाहिँ यता राख, बस बस खुरुक्कन।
बसौँ त,
माइत गर न, किन तनाव दिन्छौ सबैलाई? आफू तिमी तनावमा त छौ छौ, घर माइती यताउता सबलाई दिन्छौ, छोडिदेऊ जुत्ता खोला,
हाम्रो त घरै उजाडियो नि। अब म निस्किने हिँडेपछि बुढो कहाँ जाने हुन्, अब उता छोरी छोरी उतै बर्बाद हुने भयो।
मिल्छ मिल्छ, अब
के दशा लागेको रहेछ, मुख नचलाउनु पायो भने हुन्थ्यो होला।
जुत्ता खोला, के गर्नु सहन सक्दिनौ।
दुई जोर लुगा बोकी छु क्या, जाउँ जाउँ भित्रै जाउँ।
ल जुत्ता उयो यतै खोलेर अलि यता छोपेर राख यहाँ,
के गर्नु, अर्का घरको मान्छे पछि लाग्दाखेरि आफ्नै घरबार बिग्रिनु भयो।
जे पर्छ उही टर्छ क्या, छोडिदेऊ। खालि यिनको चाहिँ मनमा तनाव लिने बानी छ के।
यो घरमा को छ? ओ ठुली आमा, घरमा कोही छैन नि कि क्या हो? रानी आमा खै बोल्दैन त कोही पनि। यिनीहरूलाई मैले जानेको छु। खै ठुली आमा?
तल मेलामा जानुभएको
ए हुँदा हुँदा भएन भनेर मेरो श्रीमतीलाई उस्काउनुको लागि मेलामै पुगे होइन तिनीहरू। तिनीहरूलाई मैले जानेको छु।
उस्काउन के भन्नुभयो दाइ, मैले बुझिनँ नि।
तिमीले यस्तो कुरा बुझ्दिनौ, बुझ्ने बेलै भएको छैन तिम्रो।
बुझ्ने बेलै भएको छैन। होइन के भएर दाइ, किन यसो आत्तिँदै आउनु भएको, त्यही पनि दिदीलाई खोज्दै?
किन नआत्तिनु नि? झन् मैले त्यसलाई यो घर कहिल्यै पाइला नटेक भने खुरु खुरु खुसु खुसु आइरहनु पर्छ यो घरमा। यो घरमा मलाई टिक्ने छैन, म गएँ भन्दिनँ तिनीहरूलाई। कहाँ पो गयो नि त्यो?
बेलमती दिदीले त भन्नुहुन्थ्यो मेरो बुढो त खत्तम छ भनेर, आज देखेँ पनि जस्तो नाम त्यस्तै रहेछ बानी बेहोरा।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।